गाइस, एउटा गुड न्युज छ हो। यो गुड न्युज चाहिँ एकदमै एकदमै दामी छ है। अनि त्यो गुड न्युज पनि म तपाईँहरूलाई सेयर गरिहाल्छु गाइस है। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। अनि भ्लग चाहिँ मैले आज चाहिँ किचनबाट स्टार्ट गरिरहेको छु, किनभने चाहिँ हाम्रो फेभरेट बनिँदैछ गाइस। के भन्दाखेरि चाहिँ अब चिकन त अरू बेला पनि बनिन्छ, तर चिकनको साथमा बैगुन गाइस है। यो चाहिँ तपाईँहरूलाई यादै छ, मैले पहिलाको भ्लगमा पनि आमाको रेसिपी हालेको थिएँ भनेर है, यो कसरी बनाउनुपर्छ भनेर, किनकि तपाईँहरू धेरै बेसीले यता सोध्नु भएको थियो नि त, कस्तो प्रकारले बनाउनुपर्छ भनेर हो। अनि पहिला चाहिँ अब फेरि पनि अब कतिजना त्यो भ्लग स्किप गर्नुभएको छ भने चाहिँ यो चाहिँ मैले बैगुनलाई चाहिँ अघि नै यसमा चाहिँ यसरी ठुल्ठुलो गरेर चाहिँ काटेँ होइन, काटेर चाहिँ यसमा मैले नुन पनि हालिसकेको छु अलिकति, अन्त अलिकति तेल पनि हालिसकेको छु। अब यो हल्दी, रङ खोर्सानी हालेर चाहिँ म्यारिनेट गर्छु, अन्त एकछिन राख्छु हो। त्यसको बादमा त्यहाँदेखिको प्रोसेस चाहिँ उता चाहिँ आमाले नै गर्नुहुन्छ हो। अनि गाइस त्यही हो, अन्त अघि नै मैले सबै यहाँ मिलाइसकेको छु हो, भनिहालेँ तेलहरू चाहिँ हालिसकेँ भनेर हो। अनि अहिले तपाईँको बज्दैछ 8:15 भएछ हो। अनि गाइस आज र भोलि मात्रै छ हो, आज पनि अब दिन बितिहाल्छ, अन्त भोलि लास्ट छ, त्यहाँदेखि पर्सि त भाइको ढिङ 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 ढिङ। खै डान्स पनि अब नगरेको निकै भएको थियो, त्यो दिन डान्स गर्नु पाउँछु कि पाउँदिनँ मलाई याद छैन हो। हेरौँ न अब के हुन्छ, एकछिन गाइस हालिदिइहाल्छु, यादै छैन गाइस के हुन्छ भनेर त्यो दिन चाहिँ हो। अनि त्यही हो, अब मेरो यो त के भन्छ हात त कहाँ गयो यो, एकछिन है guys, wait wait, I'm coming भनेको जस्तो भयो त। हेर न हेर कान्छा डाँडै फुलले काट्यो। अलिकति हल्दी हालिदिउँ हो, हल्का हो। त्यो पछाडि अघि नै भनिहालेँ गाइस मैले नुन चाहिँ हो, अनि उयो चाहिँ हालिसकेँ भनेर तेल चाहिँ, अनि हल्दी हालिदिउँ कम्ती टक्क, अनि यसलाई बन्द गरिदिउँ, अनि यसलाई पनि बन्द गरिदिउँ हो। त्यो पछि चाहिँ पहिला चाहिँ आमाले चाहिँ अब यो म्यारिनेट गरेको एकछिन राख्छ होइन, त्यहाँदेखिको चाहिँ आमाले पहिला यो फ्राई गर्नुहुन्छ यो बैगुन, किनकि डाइरेक्ट त्यो पकाइहाल्यो भने चाहिँ नि फ्यात्तै हुन्छ नि त, बैगुन त कति छिटो पाक्छ नि गाइस, फ्यात्तै भइ त हाल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मजाले पहिला फ्राई गर्नुहुन्छ, त्यहाँबाट मात्रै चिकनमा हाल्नुहुन्छ हो। अनि त्यहाँबाट चाहिँ दही, यस्तो दामी दिन भइरहेको छ गाइस, यस्तो दिनमा चाहिँ हामीलाई चाहिँ खालि दही मात्रै खानु मनपर्छ हो, कस्तो शीतल भएर आउँछ नि त, त्यही कारणले गर्दा हो। अन्त त्यही हो, म्यारिनेट गरिसकेको छु, यस्तो कुछ ऐसा दिखा गाइस, ऐसा दिखा हो। अनि गाइस अब त टाइसन पनि आउँछ ड्युटी छुट्टी भएर हो। अनि धमाधम अब भनिहालेँ कति पनि छैन भनेर हो, काम स्टार्ट। आज आमाहरू सब्जीहरू लिनुको लागि जानुहुन्छ हो, त्यही हो। ए गाइस भयो, बेसी पनि के उयो गरिबस्नु है, यति भए चाहिँ भयो। अनि त्यहाँदेखि राख्यो। अन्त अब चाहिँ चिकन चाहिँ हिजो नै आमाले म्यारिनेट गरेर, किनकि यो चिकन चाहिँ हिजो ल्याएको नि त बाबाले, अनि के भन्छ आधी चाहिँ हामीले खायो हिजो, अन्त आधी चाहिँ यो म्यारिनेट गरेर चाहिँ आमाले फ्रिजमा राख्नु भएको थियो हो। यति भए त हामीलाई काफी पुगी पनि हाल्छ। ए हो, यो दुईवटा मिक्स गरेर चाहिँ यो पहिला यो फ्राई गर्नुहुन्छ, त्यसको बादमा यो गर्नुहुन्छ होला हौ, जुनै पनि गर्दा भयो। त्यहाँदेखि सँगै पाक्यो, त्यहाँदेखि सँगै पकाउँदाखेरि ठिकै हुन्छ। एकछिनबाट भेट्छु ल, अब हात यस्तो भयो मेरो त। लु गाइज, अब चाहिँ म यहाँ प्याज र टमाटर कोर्स्न आँटेको है। मैले तपाईँहरूलाई भनिहालेँ है, यता के भन्छ अब बेसी मासुहरू छ भने मात्रै हामी चाहिँ मिक्सी युज गर्छ, नभए चाहिँ अरू बेला चाहिँ अब यति घरमै खाने हो भने चाहिँ हामी चाहिँ यसरी कोर्सेर नै खान्छ है। किनकि अब यस्तो लाग्छ नि त हामीलाई चाहिँ कोर्सेको चाहिँ मिठो हुन्छ जस्तो लाग्छ। पहिला अब आमाले चाहिँ पहिलादेखि अब आमाले चाहिँ कोर्स्ने नै बानी हो, अनि त्यही कारणले गर्दाखेरि कोर्सेको चाहिँ मिठो हुन्छ भन्नुहुन्थ्यो हो। अन्त मलाई पनि त्यस्तो लाग्नु थाल्यो अहिले चाहिँ कि बिस्तारै बिस्तारै साँच्चीमै कोर्सेको चाहिँ अलिकति टेस्ट आएको जस्तो लाग्नु थाल्यो हो। त्यही भएर चाहिँ मलाई पनि कोर्सेर मनपर्छ। अनि हेर्नु न गाइस, यहाँ ला कुखुरा त यहाँ माथि पनि चढेछ टेरेसमा पो। दिन त यस्तो दामी हुँदैछ कि पर्सि पनि कास यस्तै भएको भए, तर यस्तै भयो भने चाहिँ गरमले चाहिँ फेरि बेहोसै हुन्छ होला नि त हामी हो। ला रायन त यहाँ पो रहेछ, बोजू र रायन त। रायन, रायन यता नहेरेको हेर्नु, उसले देखेको छैन। नाक चिलाइछ। क्या दामी दिन भइरहेको छ है गाइस। आमामा, अब चाहिँ पक्कै घाम चाहिँ अबदेखिको चाहिँ घाम चाहिँ लाग्नु थाल्यो जस्तो छ हो। अब छिटो छिटो कोर्सिहाल्छु किनकि कति बज्यो? 8:30 पो हुन आँटेछ होला। तर मैले भर्खर चाहिँ चिया बिस्किटहरू खाएँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अगाडि नै राखेको छु, तर खाना पाक्दा त ठिकै नै हुन्छ होला हो। अनि गाइस के पो भनेको थिएँ मैले? गाइस म चाहिँ आज राति चाहिँ यस्तो बेसी नानी त होइन घरिघरि हो ए उ गरेर बिच्केर हो, म त यति बेसी उठेको होइन। आमामा उठेर फेरि उसलाई त फिडिङ त गराउनै पऱ्यो नि त, फेरि अहिले फिडिङ गराए मात्रै सुत्छ हो।
त्यो पनि यति डरलाग्दो खाएको उसले त कि आम्बो गाइस, म त नि ढाड एकपट्टिको नि ढाड र नि एकपट्टिको यो हात चाहिँ यस्तो दुखिरहेको छ होइन। त्यो एकपट्टि त्यो यसरी बसेर चाहिँ फिडिङ गराउँदा गराउँदा बसेर होइन, सुतेर गराउँछु म चाहिँ। यसरी गरेर गरेर चाहिँ नि एकपट्टिको हात र ढाड चाहिँ यस्तो दुखिरहेको छ कि मलाई मात्रै याद छ हो। अनि के भन्छ, बेलुका बेसी उसले चाहिँ नि होइन, उसलाई चाहिँ बेसी फिड गराएर चाहिँ नि होइन, मलाई चाहिँ यस्तो बेसी नि बेलुका चाहिँ नि भोक लागेको कि भुँडी चाहिँ यस्तो पल्टेको जस्तै भएको जस्तो चाहिँ भोकले चाहिँ यो पलक्कै पल्टेको जस्तो भयो कि अन्त कस्तो कुरुक्कै भएको जस्तो पनि भयो होइन। तर पनि के गर्नु अब रातितिर हो, राति कति यस्तो टाइम हेरेको त त्यस्तै 1हरू बजिरहेको थियो हो। अन्त उठेर आएर कहाँ खानु हो, त्यही भएर चाहिँ उसो भनेर अब बिहान भइ त हाल्छ भनेर चाहिँ त्यतिकै सुतेँ म चाहिँ हो। त्यहाँबाट पनि बिच बिचमा कति उठ्नु पऱ्यो पऱ्यो नि त के। अनि त्यहाँबाट चाहिँ कति बजी त्यस्तै 5हरू बजी, त्यहाँदेखि त आमाहरू पनि त उठ्नुहुन्छ नि होइन। उठेर त्यहाँदेखिको नानी कराउँदै थियो होइन, आ गर्दै थियो कि। त्यहाँदेखि त मलाई याद भयो अब आमाले लानुहुन्छ भनेर कि उता फर्किकन सुतिदिएको थिएँ कि। त्यहाँदेखिको चाहिँ आमाले के भन्छ यसरी बोकेर हो, अन्त 7:30सम्म चाहिँ म सुत्नु पाएँ, 7:30 बजी मात्रै उठेको म हो। त्यस्तो छ गाइस कथा, एउटा आमाको कथा। त्यस्तो भन्दै लास्टमा चाहिँ बाई बाई बाई, बुलु बुलु गरेर आउनु ल।
बुलु बुलु गर्नु पर्दैन अन्त।
ए, चलेको हेर्नु, अबि आ गरेको हेर्नु। बाई बाई गाइज, भाइलाई चाहिँ यहाँ घाम तपाइकन चाहिँ नि होइन सेकथाप गरौँ भनेको, किनकि अरू बेला त तपाईँलाई यादै छ हामी चाहिँ हिटरमा गर्ने गर्छ भनेर। पहिला चाहिँ अब अङ्गेठीमा गर्थ्यौँ, त्यसको बादमा त अन्त भाइ पनि अलिक ठुलो भयो, अन्त के भन्छ अङ्गेठी फेरि अलिकति गरम गरम पनि आयो नि त, त्यही भएर चाहिँ हिटरमै गर्ने गरेको। तर आज चाहिँ घाम मजाले लागेर चाहिँ घाममा चाहिँ सेकौँ भनेको कि म त मसाज गरौँ भनेको। तर हेर्नुहोस् न घाम त फेरि ठिक्क गयो पो त। यहाँ कस्तो यहाँ सबै रेडी पारिरहेको थियो भाइको सबै हो, छैन अब के गर्नुपर्ने हो। तर आज गरम चाहिँ गरम छ, हप हप भइसक्यो हामीलाई त पुरा हो। अनि के भन्छ आमा र मलाई त टेन्सन भइरहेको छ नि, आमा ला गरम भनेर चाहिँ त्यो दिन के लाउनु पर्ने भनेर हाँस्दा हाँस्दा भएको नि कि। अनि गाइस त्यही हो। अन्त के भन्छ भाइको चाहिँ यहाँ के भन्छ लुगाहरू पनि सबै रेडी पारिसकेको छ हो। के गर्नु गर्नु भयो त, घाम गयो त आमा, के गर्नु?
घाम गयो?
हजुर। हिटरमै?
अब हिटरमै जाउँ।
घाम त गयो, के खालको घाम आएको आएको गाइस, फेरि आउँछ हो, फेरि सलट्टै जान्छ, बुझ्नै सकेन यो घामलाई। अब हिटरमा फेरि गरौँ भन्दा पनि कम्ता गरम छैन त फेरि। हुन्छ, त्यही हो गाइज, आउँछ होला हौ घाम, तर उयो घामै नलागे पनि पुरा गरम छ है गाइस, तर पुरा हप्प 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 भइसक्यो हो। अब म त गुरुङ ड्रेस कसरी लाउनुपर्छ भनेर सोचिरहेको छु त्यो दिन हो। भयो भने मात्रै गुरुङ ड्रेस लाउँछु होला, नभए त अरू के के लाउँछु होला हौ गाइस, किनकि मेरो गुरुङ ड्रेस चाहिँ फेरि त्यो सिलाएको, नयाँ सिलाएको चाहिँ अलिक लामो छ नि त, बाउलाहरू सब लामो छ हो, त्यही कारणले गर्दाखेरि चाहिँ हो गरमले पाक्छु होला। अब पो मलाई पो उयो भयो, लुगा पो के लगाउँ लगाउँ भयो त फेरि सबै मिलिसकेको पनि यस्तो हुन्छ नि त। यहाँ चाहिँ अरू बेला चाहिँ अब घाम लाग्दैन नि त्यस्तो बेसी, अन्त तर अब चाहिँ फेरि लाग्नु थाल्यो जस्तो लाग्यो मलाई चाहिँ यसो विचारमा कि घाम लाग्यो भने चाहिँ फेरि हेभी गरमै हुन्छ हो, त्यही माथि चाहिँ अब मान्छेहरू बेसी, अनि त्यो भएपछि त अब हावा छिर्ने जग्गा पनि भएन। अरे रे वाह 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 वाह, अरे वाह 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 वाह, लुगा फेरेको भाइले, लुगा फेरि फेरि गरेको।
ओहो,
गाइस, बाहिर चाहिँ उयो भयो कि के भन्छ, घामै गयो, त्यही भएर चाहिँ हिटरमा सेक्यो फेरि हामीले हो भाइलाई। है भाइ, आज त घाममा सेकाइदिउँ भनेको नभयो नि हौ, नहुने भयो नि, के गर्नु र है भाइ? हो भाइ।
छि, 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 छि।
तपाईँको टाउकोमा चाहिँ के हो आमाको सोच्नु भएको छ भने चाहिँ लसुन है गाइस। ए, लसुन अरे, अदुवा। लसुन।
केस झरेर चाहिँ छैन, चिन्दु भएर, भाइ जस्तै चिन्दु भएर है, भाइ जस्तै चिन्दु भएर त्यो अन्त त्यस्तो गर्नु हुँदैन त। त्यस्तो साह्रो पनि चल्दो रहेछ भाइ चाहिँ, छ्या। त्यस्तो साह्रो।
ल, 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 ल। खुट्टाले दिन्छ है मुखतिर।
नचल न।
बोजूको। रायन चाहिँ भर्खर यहाँ सुत्यो। बिस्तारै बोलेको, अहिले उठ्छ भनेर अघि पनि उठेको थियो नि त ऊ चाहिँ। अनि गाइस, अब चाहिँ म यहाँ के भन्छ दालहरू तताउँदैछु हो। अनि अब चाहिँ खाना पस्किनु पनि आँटेको, दाल पनि छ प्लस दही पनि छ। अब है भनिहाल्यो त्यस्तो घाम लागेको बेलामा दही खानु कति मजा आउँछ भनेर हो। अनि गाइस त्यही थियो। अन्त मजाले माम खाने हो। अनि आमाको दामी यो के भन्नु र है, बैगुन र यसको चाहिँ यस्तो दामी हुन्छ कि हेर्नु न। वा, मलाई त नि दाल पनि चाहिँदैन योसँग त है, त्यस्तो चाहिने पनि चाहिँदैन कि म त भात त खानु पनि खाँदिनँ दाल चाहिँ, यसकै ग्रेभीसँग मजाले खान्छु हो। अनि गाइस, अब चाहिँ फोन राखेको पनि, अब चाहिँ मजाले माम खान्छु हो। अनि त्यसको बादमा एकछिनबाट तपाईँहरूलाई भेट्छु। प्लस अब आमाहरू त छिटो छिटो गर्नु पनि पर्छ है, उयो के भन्छ बजारहरू जाने काम पनि छ नि त आमाहरूको। अनि त्यही कारणले गर्दाखेरि हो। अन्त आमाले भन्नुहुन्थ्यो आज नै त्यो के भन्छ बियरहरू पनि सबै ओसार्नुपर्छ होला भनेर भन्नुहुँदै थियो होइन। अन्त त्यस्तै प्रकारले प्लान। अन्त भोलि चाहिँ फेरि अब भोलि त छ, अब आज र भोलि त हो। अन्त आज र भोलिमै अब सबै काम सक्नु पऱ्यो नि त होइन गाइस। त्यही हो, अब छिटो छिटो माम खाइहाल्छु है। एकदम बिजी। बाबा त झन् के बिहानदेखिको चाहिँ तल जानुभएको होइन, यो मुनिको फ्लोरमा सफा गर्नुको लागि होइन। अहिले भर्खर मात्रै आउनु भएको, 8 बजीदेखि जानुभएको होला। चिया पनि खाने टाइम छैन बाबाकोमा बिचरा हो। अन्त आएर चाहिँ भर्खर मात्रै चिया खानुभयो हो, 10 बजीतिर पो चिया खानुभएको नि बिचरा कि। अन्त अघि 2-3 घन्टा तल नै बसेर चाहिँ सफा गर्नु भएको थिएछ कि। अन्त एक निन्द्रा सुतेर पनि,
मुढामा बस्ने भयो भाइ, मुढामा बस्ने भयो।
एक निन्द्रा सुतेर पनि अब यहाँ गफ गर्नु थालेको होला नि।
कपक्क मुढामा बस्ने भयो है, मुढामा बस्ने भयो।
कहाँ फेरि उतै चाहिँ?
मुढामा बस्ने भयो।
टक्लक्कै मुढामा बसेर भाइ के हेरेको भ्यू बाजेसँग? चाहिँ भाइ र म चाहिँ गाइस यस्तो लाग्दो सुतिकन उठेको कि भनेर हो। अनि के भन्छ, अब चाहिँ भोक भोक लाग्यो त हौ, खाजा खानुपर्ने हो। खाजा के खानुपर्ने हो हेर्नुपर्छ। टाइसन पनि गाइस अब छुट्टी भएर अब कति, अलिकति टाइम रहेछ, 5 मिनट त रहेछ छुट्टी हुनु, त्यहाँदेखि आउँछ घर। लो गाइस, म चाहिँ अब मामै खान आँटेको हो। यो चाहिँ बिहानै पकाएको सब्जीहरू तपाईँलाई यादै छ हो। अनि गाइस, म चाहिँ मामै खान्छु, अन्त आमा बाबाले चाहिँ ब्रेड खानुभएछ हो। मलाई चाहिँ फेरि तपाईँहरूलाई भनिहालेँ हिजोको भ्लगमै, मलाई चाहिँ ब्रेडहरू त्यस्तो मन पर्दैन नि त हो। त्यही भएर चाहिँ मलाई जति सक्दो म चाहिँ खानै खान्छु, किन अब खाना खाएन भने त्यस्तो रामेन वाइवाईहरू चाहिँ खानु सक्छु कि, ब्रेड चाहिँ हतपत खानै सक्दिनँ। फेरि दिउँसो चाहिँ म बिस्किट पनि खानु सक्दिनँ फेरि हो। अनि त्यही कारणले गर्दा अन्त घिउ चाहिँ नि गाइस अझै छ कि, घिउ चाहिँ यहाँ पुरा छ फ्रिजमा कि। यो चाहिँ अलिकति रहर रहेछ कि, यो सोरिकन खाऊँ भनेको नि, किन वेस्ट गर्नु है। यो फेरि प्योर बस्तीको घिउ हो कि, वेस्ट गर्नु माया लाग्छ गाइस हो। त्यही कारणले गर्दाखेरि चाहिँ यो मजाले खान्छु। अन्त म खाँदा टाइसन पनि आइपुग्छ होला भन्ने, लास्टमा चाहिँ आइपुग्नु पर्ने। अन्त टाइसन आइपुगेर फेरि यता सौदाहरू पनि त गर्नु जानुहुन्छ हो। त्यही हो गाइस, अब चाहिँ मजाले खाएको।
वाक हुन्छ वाक।
रायन, पापा पर्खेको? पापा।
यस भनिदेऊ न भाइ।
पापा।
यहाँनिर के अरे खोर्सानी, ऊ आफै होला खोर्सानी रातो।
पापा। उसले आफै हो नि ऊ खोर्साको, अघि मैले देखेको थिएँ नि।
ए हो, फोनै निकालेछ अन्त।
मच्छरले त होला हौ कि उसकै नङले हो कि?
उसको नङले हो कि मच्छरले टोकेर कनाएको हो कि?
मच्छरले होला हौ। नङ हेरौँ, नङ पनि लामो भएको छ नि त उसको।
अस्ति काटिदिएँ, काट्नु त मैले।
पलाइ त हाल्छ केटाकेटीको नङ है। हाई भाइ,
हेर्नुहोस् भाइ, ऊ हेर्नुहोस्।
के भयो? के भयो? आमा रुन्छ गरेर नि।
ल।
ल,
एकछिन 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 एकछिन।
मजा आयो, मजा आयो। रायन, रायन, पापा पर्खेको? पापा कहिले आउने भएको होला? तिमी जस्तो म पनि पर्खिरहेको छु पापालाई। ल ल, अझै खुसी भयो पापा देखेर,
कहिले भयो? खुसी भयो?
खुसी भयो भन न, अघिदेखि पर्खेको भन न भाइ।
मम्माले चाहिँ होला हो, नानीले चाहिँ होइन होला हो।
सबै सामान के के हो यिनीहरू, के के हो लिकिन अघि गाइस, पानीले भिज्यो। पानी पर्नु थाल्यो नि त अचानक के। ए उहीँ जानुको लागि के छाता ओढ्नु भनेर चाहिँ गएको थिएँ कि, सबै भिज्यो। तर मलाई कस्तो शीतल भयो, पुरा गरम भइरहेको थियो नि त अघिदेखिको मलाई। अन्त पानीमा भिज्नु पाउँदा शीतल पो भयो।
कहिले भएन? साँच्ची भात खाइन है त?
बाबालाई त हेरेको हेरेको भयो त भाइले त।
भात खायो पर्सि त मामा हम्मा ल, मामा हम्मा ल।
गाइज हेर्नुहोस् न, पानी चाहिँ परेको चाहिँ अघिसम्म दिन दामी थियो होइन, अहिले चाहिँ पानी परेर केही छैन हो। अनि अघि चाहिँ रायन र म चाहिँ कति बजी, 3:30 बजीसम्म सायद सुत्यो होला। टाइम त कति 3:30 नै बजेको थियो होला, मैले त्यस्तो याद त गरिनँ। तर यस्तो लाग्दो सुतेछ कि हामी चाहिँ कि यो के भन्छ, रायन पनि आज नुहाइधुवाइ गऱ्यो, फेरि तपाईँले यादै छ नुहाइधुवाइ गरेको बेलामा कस्तो सुत्छ भनेर होइन। अनि यस्तो मजाले सुतेछ होइन। अनि त्यहाँदेखिको चाहिँ उठेँ, त्यसको बादमा खाजाहरू खायो, तपाईँहरूले देखिहाल्नुभयो है। अनि टाइसन पनि अब यता ड्युटीबाट वापस आइसक्यो। अनि गाइस एउटा गुड न्युज छ हो, यो गुड न्युज चाहिँ एकदमै एकदमै दामी छ है। अन्त के भन्छ अब हाम्रो लागि है, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, तर हाम्रो लागि चाहिँ मेन गरी मेरो लागि चाहिँ एकदमै एकदमै ठुलो न्युज हो गाइस यो चाहिँ होइन, गुड न्युज हो। गुड न्युज पनि म तपाईँहरूलाई सेयर गरिहाल्छु गाइस है। के हो भन्दाखेरि चाहिँ भनेको हेर्नु न, फेरि हो सस्पेन्समा राखिदिएको हेर्नु न गाइस। त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ अब भोलिदेखि चाहिँ यता टाइसन चाहिँ घरदेखिको नै ड्युटी जान्छ गाइस। कस्तो खुसी लागिरहेको छ हो। अनि के भन्छ, कहिलेदेखिको हामी सोचिरहेको थिएन त्यस्तै होस् भनेर होइन। अन्त फाइनली अब के भन्छ घरदेखि नै ड्युटी जाने भएको छ टाइसन चाहिँ हो। त्यही भएर चाहिँ अब यता टाइसन चाहिँ यता घरदेखिको ड्युटी जान्छ नि त, कस्तो कस्तो क्या अब खुसी लागिरहेको छ नि त। त्यसले गर्दा चाहिँ एकदमै सजिलो नि त गाइज है। अब एउटा नानी भएको घरमा त खास त अब बुढाबुढी त सँगै नै बस्नुपर्ने हुन्छ। अब कतिको त हुन्छ, परिस्थितिहरू त्यस्तै हुन्छ गाइज, टाढो टाढो बस्नुपर्छ। तर अब हाम्रो केसमा त अब घरदेखि पनि जानु चाहिँ सक्छ, अप्सन त छ। तर अब के भन्छ, जस्ट हामीले त्यो अप्सन चाहिँ नलिएको मात्रै हो नि त गाइज हो। किनकि अब पहिला त टाइसन र म सँगै बस्थेँ, तपाईँहरूलाई यादै छ, सिरबानीमा त हुन्थ्यो हामी ढुक्कै हो। अनि हप्तै पछि घर चाहिँ आउँथ्यो, तर अब प्रायः जस्तो सिरबानीमा हुन्थ्यो ड्युटी लागेको बेलामा हो। त्यस्तै अब छुट्टीहरूको बेलामा चाहिँ घर आउँथ्यो नि त। अन्त त्यही भएर चाहिँ अबदेखिको चाहिँ डिसाइड गरेँ कि टाइसन चाहिँ अब घरदेखिको जाओस् भनेर ड्युटी हो, घरकै खाना खाएर। हुन त अब उता पनि रुममा उसले पकाउनु त पकाउँछ, तर अब घरको खाना भनेको गाइज घरकै खाना हुन्छ नि, आमाले पकाएको खाना, कोही बेला मैले पकाएको खाना होइन। त्यही कारणले गर्दा तातो तातो खाना खाएर जाओस् भन्ने हुन्छ हो। अनि त्यही भएर त्यो चाहिँ अब एकदमै राइट डिसिजन जस्तो लाग्यो हामीले हो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो डिसिजन है? अनि त्यही माथि अब के भन्छ, अब बुढाबुढी त साथमा हुनै पर्यो, प्लस नानी छ होइन। नानी अब कोही बेला अब बेलुकातिर सुतिदिँदैन, तपाईँहरूलाई यादै छ, म तपाईँहरूलाई सेयर गरिबस्छु होइन। अनि कोही बेला चाहिँ सुत्छ भनेपछि कोही बेला सुत्दैन नि त। अन्त बिचरा अब आमा मात्रै कति गरोस् होइन, आमा त फेरि बिहान उठेकोदेखिको काम गर्नुपर्छ, यताउता सबै त हेर्नुहुन्छ आमाले हो। अनि त्यही कारणले गर्दा अब इफ निन्द्राहरू पुगेन भने आमा बिसन्चो हुन्छ नि त। अब हाम्रो निन्द्रा पुगेन भने त हामी त्यो दिनभरि त्यो अब बिसन्चोहरू त्यस्तो केही पनि हुँदैन, मतलब कोही कोही बेला चाहिँ त्यो उयो चाहिँ हुन्छ, अब अलिकति निन्द्रा बिच्क्यो भने मात्रै हुन्छ, तर पुरा त्यो बिमारहरू भएर चाहिँ हुँदैन नि त। तर अब आमा बाबाको केसमा चाहिँ बिचरा अब आमाहरूलाई चाहिँ निन्द्रा पुग्यो, मेन गरी आमा है, आमालाई निन्द्रा पुगेन भने चाहिँ आमा चाहिँ बिहान कस्तो लाग्दो हुन्छ नि, लालाक्लिक खालको जिउ भइरहेको हुन्छ नि त, कति हामीले नोटिस गरेको होइन। त्यही कारणले गर्दाखेरि चाहिँ गाइज हो। अन्त अब टाइसन छ भने त टाइसन र म त यता, हामी त यतै रुममा सुत्छ हो। त्यही कारणले गर्दा यहाँ लुगा लथालिङ्गै छ अहिले हो, अनि यतै सुत्छ नि त। अन्त एटलिस्ट आमाहरूलाई त बेलुका त रेस्ट हुन्छ नि त। अनि गाइज तपाईँहरूले यस्तो पनि भन्नुहुन्छ होला होइन, के भन्छ, अन्त तिमी एक्लै भए पनि एक्लै अब यता नानी तिमी चाहिँ यता तिम्रै रुममा सुत्नु नि भनेर चाहिँ सोच्नुहुन्छ भने चाहिँ म गाइज सक्दै सक्दिनँ, एक्लै पटक्कै सक्दिनँ सुत्नु होइन। पुरा मलाई हुन्छ नि त्यो हुन्छ नि, अब फेरि अब हुन्छ नि एक्लै चाहिँ म सम्हाल्नु पनि सक्दिनँ जस्तो लाग्छ हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब टाइसन छ भने चाहिँ एउटा साथी हुन्छ नि त होइन। अब कोही बेला टाइसन र म चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब इफ नानीलाई फिडिङ गराउनु छ भने चाहिँ म गराइहाल्छु, या फिर नानी चाहिँ पुरा खेल्ने मुडमा छ अरे राति कोही बेला हुन्छ नि नानी के हो अब 3 बजी 1 बजी कोही बेला ऊ खेल्ने मुडमा हुन्छ होइन, त्यतिखेर टाइसनले खेलाएरहरू गर्छ हो। अनि प्याम्पर्सहरू पनि टाइसनले फेरिदिन्छ नि त। त्यही कारणले गर्दा त्यसरी चाहिँ अब turn by turn, turn by turn गर्दै हुन्छ। अनि के भन्छ अब टाइसनको पनि त निन्द्रा बिच्कियो, अब ऊ त ड्युटी त जानु त जान्छ, तर अब निन्द्रा बिच्किने यस्तोहरू त हुँदैन नि त चान्सेस, त्यही भएर चाहिँ हो। अनि त्यही हो गाइस, खुसी लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो गुड न्युज भन्नुहोस् होला कमेन्ट सेक्सनमा भन्दै। अब हाम्रो लागि त ठुलो गुड न्युज हो नि त, मेन गरी मैले भनिहालेँ मेरो लागि त। अब तपाईँहरूको लागि कस्तो लाग्यो है तपाईँहरूलाई भन्नुहोस् होला है। अनि तिमी नआउने होइन हौ? लु गाइज, अब चाहिँ यहाँ म सब्जी पकाउन आँटेको भेन्डी, आज भेन्डी खाऊँ भनेको हो। अनि त्यही भएर चाहिँ म भेन्डी पकाउन आँटेको। फेरि भेन्डी त फेरि टाइसन आएको बेलामा अब टाइसनको फेरि फेभरेट हो नि त भेन्डी चाहिँ हो। मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन, ठिकैको लाग्छ अब हो। अन्त त्यस्तो नमन पर्ने पनि होइन, त्यस्तो मन पर्ने पनि होइन हो। जस्तो अब अरू कुराहरू मनपर्छ, मलाई पुरा मनपर्छहरू भन्छु नि म तपाईँलाई, जस्तै यो बैगुन र यो चिकन पुरा मनपर्छहरू भन्छु नि, सँगै पकाएको त्यस्तै कि। अनि टाइसनको चाहिँ फेरि फेभरेट हो नि त भेन्डी चाहिँ, पुरा मन पराउँछ कि, त्यही भएर चाहिँ उसकै लागि भए पनि हो यहाँ चरचर भुटिदिन्छु हो। त्यही हो। अझै के भयो भाइलाई? पापा नुहाउनु जानुभएको छ? भाइ, पापा नुहाउनु जानुभएको छ।
खेली गर्छ अब एकछिन।
अनि त्यसको बादमा चाहिँ आमा बाबाहरू चाहिँ तलै आदि चाहिँ गाइस, मैले अघि तपाईँलाई भनेको थिएँ बजार जानुहुन्छ भनेर कि, तर अब आदि पाउने सामानहरू चाहिँ तलबाट उहीँ तलबाटै किन्नुहुन्छ अरे, किनकि अब ठिकै हो कुरा पनि है। अब त्यो यहीँ पाउने सामानहरू त बजार किन गइबस्नु है, फेरि अब के भन्छ एकपट्टि पनि झोला हुन्छ, एकपट्टि पनि झोला हुन्छ, पुरै साह्रो पर्छ नि त। त्यही कारणले गर्दाखेरि नपाएको सामान मात्रै भोलि जानुहुन्छ अरे बजार चाहिँ, अन्त भोलि ल्याउनु हुने। अन्त यहीँ पाउने सामान जस्तो आलुहरू, प्याज, टमाटरहरू त यहीँ पाइहाल्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यहीँबाट ल्याउनुहुन्छ। अनि त्यसको लागि चाहिँ आमा र बाबा अहिले जानुहुन्छ है। अन्त बाबा चाहिँ फेरि तलै सफा गर्नुहुँदैछ हो, बिहानदेखिको बिचरा बाबाको काम तल सफा गर्ने हो। कस्तो धुलो थियो, मैले तपाईँलाई देखाएको थिएँ नि, यो चाहिँ पहिलाको भ्लग हेर्नु भएको छ भने बलुवै बलुवा हो। अन्त अब त्यो सबै सफा गर्नुहुन्छ। हेर्नुहोस् न। अप्पै घाँस तान्दै। मलाई नै हाँस उठ्यो। घाँस। घाँस तान्दै हाँसेको हाँसेको छ। यहाँ देखाउ न भाइको अनुहार। केसँग हाँसेको? केसँग हाँसेको? अब्बै।
के गरेको भाइ? पापासँग खेली खेली गर है। पापा त बेला बखत मात्रै देख्नु पाउँछ है, तर अबदेखि चाहिँ पापा जहिले देख्नु पाउँछ है भाइ। ल।
भाइले।
अब पापा जहिले देख्नु पाउँछ भाइले बिचरा।
दिउँसो देख्नु पाउँदैन नि।
नि पापा भन न।
कचकुरै भएको छ कि हाम्रो भाइ।
टिका हेर्नु त बोजू, जेसुकै होस् टिका लाउनु चाहिँ बिर्सिनु हुँदैन है नानीलाई। आज नुहाइधुवाइ गरेँ नि भाइलाई।
ए, नुहाइधुवाइ भएको।
आज नुहाउने दिन थियो नि त उसको। अन्त है भाइ, है। ल घुमा, यसरी घुमाउनुपर्छ हो गाइस। अब चाहिँ कोक्रोमा अट्नु थाल्यो नि त, यो ठुलो कोक्रोमा हो। पहिला पनि अट्नु त अट्थ्यो कि, तर मान्दैन थियो नि त कि, अहिले चाहिँ मान्नु थालेको छ। अहिले चाहिँ अब काम लाग्दैछ हो। 5 महिनादेखि चाहिँ काम लाग्दो रहेछ यो ठुलोवाला कोक्रो चाहिँ नि टाइसन। तर बडीहरूले बिचरा के भन्छ अगाडि नै गिफ्ट दिनुभएको थियो हामीलाई चाहिँ हो। हाँसेको हेर न। उसको पापासँग पनि त मस्किन्न त।
पापा अन्त पापा होइन।
मेरे पापा, पापा, मेरे पापा। अनि गाइस, मैले चाहिँ सब्जीहरू पनि पकाइसकेको छु। आज चाहिँ यति साह्रो छिटो सब्जी पकाइसकेँ मैले, 6:30 हो। अरू बेला चाहिँ अब 6 बजीदेखि स्टार्ट गरिरहेको हुन्थ्यो नि त, तर आज चाहिँ होइन 6:30मा त नि अघि नै पाकिसकेको, कति 6 बजी नै सब्जी पाकिसकेको हो। आज चाहिँ के भयो, जोस आएर चाहिँ मैले छिटो नै पकाएछु, तर ठिकै छ अब हो, पाकिसक्यो, अब जस्ट खानु मात्रै त हुन्छ हो, त्यही कारणले गर्दा ठिकै छ। अब चाहिँ म एडिटहरू गर्छु हो। अनि तपाईँलाई यादै छ अब आजको भिडियो भोलि हो, त्यस्तै भोलिको भिडियो पर्सि गर्दै अपलोड गर्छु नि त। त्यही भएर चाहिँ यो चाहिँ अब तपाईँहरूले चाहिँ भोलि देख्नु पाउँछ, जो चाहिँ आज हो, हँ? भोलि देख्नु पाउँछ जो चाहिँ आज हो। सो गाइस, म चाहिँ एडिट गरेको ल अब। हेलो गाइज, अन्त म आजको भ्लग पनि यतै एन्ड गर्नेवाला छु हो। अन्त अहिले तपाईँ कति बज्यो? 7:10 भइरहेको छ। अन्त अहिलेसम्म आमाहरू चाहिँ तल नै हुनुहुन्छ। मैले तपाईँलाई भनिहालेँ, सौदाहरू गर्नुको लागि उहीँ तल हुनुहुन्छ हो। अब के के हुन्छ ल्याउनुहुन्छ यहीँ पाउनेहरू त हो, अन्त नपाउनेहरू चाहिँ बजारमा भोलि टाइसन आमाहरू जानुहुन्छ हो। अनि गाइज त्यही थियो। अन्त टाइसन पनि आइपुगिसकेको छ ड्युटीबाट है। अन्त तपाईँले सुनिहाल्नुभयो गुड न्युज पनि हो। अनि एकदमै खुसी लागिरहेको छ हो। अनि के भन्छ, भोलि त लास्ट गाइज, भोलि मात्रै छ। अब भोलिसम्म चाहिँ सबै मिलाइसक्नुपर्छ हो। अनि त्यहाँदेखिको गाइज के भन्छ, त्यही थियो। अन्त आजको भिडियो पनि कस्तो के लाग्यो हो। अन्त भोलि चाहिँ अब हामी डेकोरेसनहरू पनि के केहरू गर्नेछ, किनकि गर्नै पर्छ भोलि चाहिँ, किन पर्सि त अब आइहाल्यो नानीको हो। त्यही भएर चाहिँ अब डेकोरेसन सब गर्छ। अन्त आजको भिडियो चाहिँ म यता एन्ड गर्छु। कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.